नमस्कार, म गोविन्द प्रसाद काफ्ले। मैले आज कतिपय अबुझ युवा शक्तिहरूले आफूभन्दा ठुला बुवा, हजुरबुवा, हजुरआमा आमाहरूलाई र आफूभन्दा साना बालकहरूलाई अलिकति अमर्यादा गरेको देख्दाखेरि मैले त्यही विषयमा रहेर एउटा कविता कोरेको छु र त्यो वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ किन फुर्ती गर्छौ। अहिले किन फुर्ती लगाउँछौ तिमी पनि शिशु त भएकै हो। अहिले किन फुर्ती लगाउँछौ तिमी पनि शिशु त भएकै हो। आमाको काखमा तेर्सिएर तिमीले पनि बुबु खाएकै हो। आमाको काखमा तेर्सिएर तिमीले पनि बुबु खाएकै हो। तिमीलाई पेटमा बोक्नु पर्दा आमाले निकै दुःख पाएकै हो। पैदा गर्न मुस्किल पर्दा दारा किटी राम गएकै हो। अहिले किन फुर्ती लगाउँछौ तिमी पनि शिशु त भएकै हो। बालकमा खेल्थ्यौ ढुङ्गा माटो यौवनमा सुगरी भएकै हो। बालकमा खेलबाड युवामा तुजुक तिमी हामी सबलाई आएकै हो। अहिले किन फुर्ती लगाउँछौ तिमी पनि शिशु त भएकै हो। बाबा आमाको सेवा स्याहार हामीले बिर्सन गएकै हो। धर्म कमाउनु पर्ने बेला पाप प्रशस्त कमाएकै हो। अहिले किन फुर्ती लगाउँछौ तिमी पनि शिशु त भएकै हो। शिशु बालक युवा बन्दै अहिले वृद्ध त भएकै हो। युवा भएमा उफ्रे पाफ्रे वृद्धमा लाठी समाएकै हो। अहिले किन फुर्ती लगाउँछौ तिमी पनि शिशु त भएकै हो। हरिनाम सदा सम्झनु पर्थ्यो अभ्यास ठ्याप्पै नभएकै हो। काल सर्पले निल्न लाग्दा रतिभर होस नआएकै हो। अहिले किन फुर्ती लगाउँछौ तिमी पनि शिशु त भएकै हो। आमाको काखमा तेर्सिएर तिमीले पनि दुध खाएकै हो। आमाको काखमा तेर्सिएर तिमीले पनि दुध खाएकै हो। हवस् त, धन्यवाद, नमस्कार।